विशेष आज हामी बजारको सम्पूर्ण यो क्षेत्रहरूमा हाम्रो अब घर दैलो अभियान हामीले सुरु गऱ्यौँ। हाम्रो क्यान्डिडेट सँगसँगै म स्वयं गएँ, माथि चौरस्तादेखि घुम्दै घुम्दै सबै जग्गाहरूतिर घुमिरहेको छौँ, धेरै जग्गा छोडिरहेको छौँ र भोलि हामी यसलाई फेरि पुरा गर्छौँ। र एकदमै राम्रो रेस्पोन्स अनि मान्छेको एउटा इच्छा छ, चेन्जेस the Darjeeling power है, यो सबै कुरोहरूलाई लिएर आज सबैको एउटा मनोबल हाई छ आउने दिनको लागि अनि खुसी छु म। अनि पहाडको मान्छेले चेन्जेस चाहन्छ अनि परिवर्तन हुनु जरुरी छ, किनभने जुन प्रकारले एउटा करप्सनले सीमा नाघेको छ, पहाडको जुन एउटा अवस्थाहरू जुन गम्भीर छ, यो चिजलाई लिएर एकदमै चेन्जेस हुनु जरुरी छ।
हजुर, यो 2026को चुनावमा है, विशेष गरी यो चुनाव लिएर के जस्तो सोचिरहेको छ भने यो चुनाव चाहिँ पार्टी बचाउने चुनाव, यो पार्टी सेन्ट्रिक भयो नि है, यो मुद्दा सेन्ट्रिक भएन भन्ने एउटा भनाइ छ नि है।
पार्टी बचाउने भन्ने 2020देखिको आजसम्म मैले सस्टेन गर्दै आएको त होइन। पार्टी बचाउने भन्ने कुरोमा त म त्यति बेलादेखि सोच्दै थियो होला त होइन, तर म पार्टी बचाउने होइन, म जाति बचाउने हो। जाति बचाउनुको लागि आज काम गरेको अनि मुद्दा बचाउनुलाई मैले काम गरेको। यो होइन कि आज हेर्नुहोस्, मैले अहिलेको सिनारीलाई, अहिलेको जुन एउटा नर्थ इस्टको इस्यु चलिरहेछ, चिकन नेकको इस्यु चलिरहेछ, अहिले जुन प्रकारको इन्टरलोकेटर पनि यो धेरै कुरोहरू आज भनिरहेछ, यो चिजलाई हेरेर सबैभन्दा ज्यादा हामीले देशलाई हेर्नुपर्छ, then after हामीले आफ्नो मुद्दालाई हेर्नुपर्छ। पहिला देश, then after मुद्दा। यो चिजलाई हेरेर आजको दिनमा हामी काम गरिरहेको छौँ।
हजुर, आजसम्मको क्याम्पेन लिएर कतिको तपाईँ आशावादी हुनुहुन्छ तपाईँको?
एकदमै जुन प्रकारले हामीले कसरत गरेका छौँ अघि दिनरात एक गरेर, हो हाम्रोमा धन छैन तर हाम्रोमा मन छ, अनि हाम्रोमा मन भएको कारणले गर्दाखेरि मान्छेले माया गर्नुहुन्छ। त्यसले गर्दा यो आधारमा आज सम्पूर्ण दार्जिलिङ पहाडले, कमान बस्तीहरूले, सिन्कोना बगानले, यहाँको सम्पूर्ण जनताले नै आज माया गरेको छ।
हजुर, जाँदा जाँदै आज अब अन्तिम अन्तिम दिन आयो है, हामीलाई हाम्रो च्यानलबाट तपाईँलाई हेरिरहनु भएकोलाई केही सन्देश दिन चाहन्छु?
विशेष गरी हजुरको च्यानल हेरिरहनु भएको सम्पूर्ण जनतालाई म यही नै अपिल गर्न चाहन्छु कि योपालि हामीले दार्जिलिङ पहाडलाई चेन्ज ल्याउनुपर्छ। हाम्रो छोराछोरीको भविष्य अनि बेकारी समस्या समाधानको लागि यहाँको हरेक मानिसको समस्या यहाँ छ, यो समस्यालाई समाधान गर्नको लागि अब यो बङ्गालमा चेन्जेस आउनुपर्छ अनि बङ्गाल सँगसँगै दार्जिलिङ पहाडलाई पनि आज परिवर्तन गर्नुपर्छ। यो नै आज त्यसको लागि सम्पूर्ण जनताले अघि गाउँ गाउँ क्षेत्र क्षेत्रहरूबाट एक एक भोटको एउटा उहाँहरूले महत्त्व राखेर एउटा योपालि चाहिँ डिसाइडिङ उहाँहरूको मन मस्तिष्कबाट जुन प्रकारले यो पहाड सत्यनाशबाट बचाउनु पर्नेछ, यो आधारमा भोट हाल्ने म सबैलाई अपिल गर्न चाहन्छु।
आइजिजिएफका अध्यक्ष नै चुनावी माहौलमा उत्रिएको यहाँ देख्न पाइरहेको छ है। उहाँलाई कतिको चुनौतीको रूपमा तपाईँहरू लिन चाहनुहुन्छ?
हामीले लिएको छैनौँ चुनौतीको रूपमा। हाम्रो नमन राईको जित निश्चित छ, हामी 100% उहाँको जित निश्चित छ, हामी त्यसमा विश्वास छ 110%।
110%, 110%।
हामीले देखिरहेको छौँ सोसियल मिडिया मार्फत तपाईँहरू यहाँ सहरमा मात्र होइन, कमान बस्तीमा पनि हजुरहरू चुनाव प्रचारको निम्ति देखा परेको छ है। सहरको जनताको रेस्पोन्स राम्रो छ कि तपाईँहरूलाई कमान बस्तीको चाहिँ नमन राईलाई लिएर एकदमै राम्रो रेस्पोन्स छ?
हामीलाई सहरको जनतामाथि पनि त्यति नै विश्वास छ अनि कमान बस्तीको जनतामाथि नै हामीलाई त्यति नै विश्वास छ। उहाँहरूले हामीमाथि विश्वास पनि राख्नु भएको छ अनि यो विश्वासलाई हामी त्यसै खेर फाल्नु पनि दिने छैनौँ। यसपालिको चुनाव चाहिँ चुनौतीको रूपमा लिएको छौँ, चुनावको रूपमा होइन, चुनौतीको रूपमा। चुनाव त आउँछ जान्छ, तर यसपालि चाहिँ सरकार बदलिने योपालिको चुनाव हो नि त, होइन? त्यस कारणले चाहिँ सबैलाई हामी नम्र निवेदन गर्छौँ, यसपालि चाहिँ हामीलाई जुन हाम्रो छुट्टै राज्यको जो एउटा छ डिमान्ड, त्यसको लागि चाहिँ हाम्रोमा बङ्गालमा बदलाव आउनै पर्छ। त्यसै कारण हामी सबैजना लागि परेर 23 तारिकको दिन चाहिँ तपाईँहरू सबैजना घर दैलो सबै घर बन्द गरेर चाहिँ नमन राईलाई 1 नम्बरमा कमलको चिन्हमा भोट दिनु भने नम्र निवेदन गर्दैछु सबैलाई।
फेरि अब योपालि चाहिँ एकदम आशीर्वाद
आउँदैछ।
ब्याकबाट आउँछ त अन्त उताबाट किन ल्याएको? माथि घुम्नु पर्थ्यो।
दार्जिलिङ नगरपालिका वार्ड नम्बर 22 का निर्वाचित पार्षद ज्ञानी दाजु है, श्रद्धेय ज्ञानी दाजु, हजुरलाई यो भाजपा उम्मेदवार है, भाजपाको गठबन्धन उम्मेदवार नमन राईलाई लिएर के कस्तो रेस्पोन्स आइरहेको छ सहरबाट?
अहिलेसम्म जति पनि हामी अहिले डुलिरहेको छौँ है र क्यानभेसिङ हाम्रो चलि नै रहेको छ र एकदमै राम्रो रेस्पोन्स हामीले पाइरहेको छौँ अहिलेसम्म चाहिँ।
मैले अघि पनि पूर्व पार्षदिकाहरूसँग बात गर्दाखेरि भन्दै थिएँ, दार्जिलिङको योपालिको दार्जिलिङको सिट एकदमै चुनौतीपूर्ण छ, जहाँ आइजिजिएफबाट आफ्नै अध्यक्ष उभिरहेको छ। अनि आइजिजिएफको आफ्नै अध्यक्षको कुरा गर्दाखेरि पूर्व नगरपालिका चुनावमा हजुर नै हुनुहुन्छ है, जसले अजय एडवर्डलाई हराउनु भएको थियो। तब त्यो जनताहरूले, जुन जनताहरूले तपाईँलाई साथ दिएको थियो, त यो जनताहरूले फेरि पनि नमन राईलाई साथ देला त?
एकदम एकदम 100% दिन्छ होइन। मेरै वार्डको कुरा गर्नु पऱ्यो भने मेरो वार्डमा नमन राई भाइले बिजेपीबाट जित्छै जित्छ है। र त्यस्तै प्रकारले अहिले जति पनि हामीले रेस्पोन्स पाइरहेको छ, एकदमै राम्रो रेस्पोन्स छ है। र अब चुनौती भन्नाले अब चुनौती त अब सबै चुनावमा चुनौती हुन्छै हुन्छ होइन, तर पनि अब हामी यसबाट आरामसितले नै पार हुनेछौँ।
नमन राईको प्रतिस्पर्धीहरूमा आइजिजिएफका अध्यक्ष स्वयं छ, अर्कोतर्फबाट भूतपूर्व प्रधान अध्यापक विजय राई सर हुनुहुन्छ। दुईजनामा तपाईँहरू कसलाई चाहिँ आफ्नो चुनौतीको रूपमा मैदानमा लिइरहनु भएको छ?
चुनौतीको रूपमा त सबैजना नै हुन्छ है, तर अब हामी चाहिँ तर यसमा यो इलेक्सनमा चाहिँ अब हामी राम्रोसितले नै राम्रो मार्जिनले नै हामी जितेर अगाडि बढ्न जान्छौँ।
अन्तमा जाँदा जाँदै तपाईँले दार्जिलिङ सहरका जनताहरूलाई के भन्न चाहनुहुन्छ त?
दार्जिलिङ सहरको जनतालाई यही नै भन्न चाहन्छु कि तपाईँहरूको अब बहुमूल्य भोट चाहिँ कमलको चिन्हमा है हाम्रो नमन राई भाइलाई दिएर विजय गराइदिनुहोस् भन्ने म विनम्र आग्रह गर्न